To my YouTube channel again, new day new vlog लिएर म सुजाता राई हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सो हजुरहरूले त भिडियो हेरेर थाहा पाइहाल्नुभयो कि हामी चाहिँ without any pre plan emergency नै बिहानै गाडी चढेर अनि फेरि त्यसको लगत्तै एक दिन बसेर दुई दिन बसेर ब्याक टु काठमाडौँ भएको थियौँ। सो छोटो मिठो यादगार भेटघाट भयो हाम्रो परिवारहरूसँग। मामालाई गएको थियौँ हामी, फुपू काकालाई पनि भेट्यौँ, मामालाई त भेटिहाल्ने कुरा भइहाल्यो किनभने मामा घर गएपछि अनि मामा छ्यामाहरूलाई पनि भेट्यौँ। कोपा मेन चाहिँ कोपा कोमाले चाहिँ एकदम भाइलाई भेट्न, भाइ भेट्ने पहिल्यैदेखि रहर पनि गरिरहनु भएको थियो किनभने 7 वर्ष भइसकेको थियो नि त भाइले उता कोपा कोमालाई नभेटेको। सो त्यसैले नै हामी चाहिँ मौका छोपेर चाहिँ हामी चाहिँ गइहाल्यौँ। सो अब चाहिँ हामीले हजुरहरूले भिडियोबाट नै हेर्नुभयो, हामीले चाहिँ बुहारी पनि ढोकभेट पनि गरायौँ। हामीले ढोकभेट रह्यो भन्नुपर्छ भन्दै हजुरहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दा आज चाहिँ हामी भेना घर जाँदैछौँ। भेनाको घर भनेर त हजुरहरूलाई सबैलाई थाहा छ होला किनभने मेरो भ्युवर्स भनेकै मेरो भाइ बहिनी स्पेसल। सो उनीहरूलाई भेना भनेको चाहिँ को हो भनेर चाहिँ मैले भनिराख्नु पर्दैन। सो हामी चाहिँ अब भेना घर जान्छौँ। त्यसको त्योभन्दा अगाडि चाहिँ हामी एकछिन फ्रेस हुन्छौँ अनि रेडी हुन्छौँ अनि त्यसपछि जानुपर्छ है त सनफ्लावर्स जम्मै हामीसँग भेनाको घर। सो सनफ्लावर्स अब चाहिँ हामी रेडी भइसकिसक्यौँ अनि अब चाहिँ जानुपर्ने हुन्छ भेनाको घर। अनि अब चाहिँ त्यहाँ गएर त्यहाँ पनि अब छोटो मिठो भेटघाट गरेर चाहिँ हामी त्यहाँबाट चाहिँ फेरि अब पिपल्स प्लाजा निस्किनु पर्ने हुन्छ होला किनभने त्यहाँ चाहिँ हामी भाइको फेरि बाहिर रिटर्न जानुपर्ने दिन आइसक्यो नि त। सो उसलाई चाहिँ अलिअलि सपिङ यसो सुकुटीहरू लानुपर्ने किन्नुपर्ने छ। सो के के हुन्छ भिडियो हेरिदिनुहोस् है त अन्तिमसम्म अनि माया गरिदिनुहोस् भन्दै अब चाहिँ जाउँ है त। सनफ्लावर्स अब चाहिँ हामी कोसेली किन्न चाहिँ फर्स्टमा जाँदैछौँ अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ। चस्मा चाहिँ कहाँ राखेको छ कि? सो सनफ्लावर्स म चाहिँ आइसकेको छु। अब चाहिँ म बाहिर बुहारीको वेट गर्दैछु। उनीहरू पनि स्कुटरमा आइरहेको छ नि त, कहाँ आइपुग्यो पनि। सो वेट गरौँ है उनीहरूलाई। फोन त गरेको फोनै रिसिभ भएन किनभने बुहारीले त्यो ब्याग अगाडि राखेको थियो नि त, त्यो अगाडि हुकमा राखेको थियो। सो उसको फोनै रिसिभ भइरहेको छैन, अगाडि भएर होला। भाइको नम्बर फेरि कन्ट्याक्ट छैन। फाइनली आइपुग्नु भयो। नयाँ सुज पुरो पनि पुगेर आइसक्यो, यस्तो फोहोर भइसक्यो। अब चाहिँ जाउँ है त हामी। नमस्ते।
नमस्ते।
नमस्ते
नमस्ते।
ड्याडी, नमस्ते।
नमस्ते।
भिडियो चाहिँ गर्नु पाएँ।
कसले धोका लाग्यो?
अलिअलि सामान किन्यो, त्यही भएर हामी अब बसन्तपुर जाँदैछौँ।
पाइलट पेन, पाइलट पेन किन्ने।
सुकुटी चाहिँ किनेनौँ किनभने सुकुटी बासी हुन्छ अरे, टिकाको दिनमा आएर किन्ने भन्ने सल्लाह भयो।
ओके,
अनि अलिअलि लुगाको सपिङ भयो। सो त्यो अब हामी जाँदैछौँ
जाँदैछ घुम्नलाई।
घुम्नलाई बसन्तपुर। एक झलक हनुमान दरबार स्क्वायर। फ्रान्स र स्पेन भन्दा नि कम छैन हाम्रो नेपाल पनि। वाह याक।
हामी जानुपर्ने हुन्छ। घन्टी मजाले बज्दैछ हौ। हावा लगेर हावा चलेर पाँच तले दरबार यो this one. So अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। खाजासाजा खान्छौँ कि अहिले भेट्छौँ है त। फोटो चाहिँ अब तिनजनाको त उस्तै हो, अब छायाले भए पनि चित्त बुझाउनु पर्छ होला। मिठो हावा आउँदैछ हौ। सर एकछिन हावा खाएको शीतल आएर खाजा पनि खानुपर्ने। तर सेल्फ सर्भिस पानी चाहिँ यहाँ आइपुगिसक्यो होइन, तर आमाले ल्याइदिनु भएको, बेच्नु भएको, हामीले लिएको।
ड्रोन सट, ड्रोन सट क्या।
झन् डर लाग्यो। अब चाहिँ हामी त्यो ज्याकेट कस्तो राम्रो पो लाग्यो हौ। प्राइस सोध्नुपर्छ। राम्रो छ। ट्रेन छ नि मलाई राखेको कि मलाई यतिको चाहिँ हुनुपर्छ। राम्रो राम्रो। ट्रेन ट्राई गर्नु त। पानी पर्न पनि थाल्यो। शीतल चाहिँ शीतल भयो। पानी परे कस्तो भएर ए घाम लागेर गाह्रो भइरहेको थियो, तर अब चाहिँ पानी पर्यो। सो अब चाहिँ आनन्द शीतल भइरहेको छ। अब चाहिँ खाजा खान जानुपर्ने हुन्छ। खाजा खाने ठाउँमा गएर भेटौँला। खाजा खान आइसक्यौँ, तर अचार चाहिँ सकिरहेको रहेछ। अचार माग्नुपर्छ अब। वा वा वा, यस्तो क्राउड छ जसैले गरेर। सनफ्लावर्स। अब चाहिँ हामी खाना खान लागेको घर पनि फर्किसक्यौँ। अनि बुवाले चाहिँ पुलाउ बनाएको रहेछ, अनि पोर्कको मासु, अचार, आलु। अझ भाइ अब चाहिँ हामी खाना खान लागेको। हजुरहरूले चाहिँ खानुभयो कि खानु भएन?
खायौँ ल। खाना पनि खाइसक्यो सनफ्लावर्स।
फ्लावर्स।
साह्रै सुक्खा छ।
मलाई त पसिना आयो।
अब हात धो, अब मेरो पालो।
सकिसक्यो।
भाँडा मोल्या।
तपाईँ बरु ग्यास उ गर्नु, सकिन थालिसक्यो।
सकिसक्यो।
कति चाँडो चाँडो गर्छ हौ।
ह्याबिट हुन्छ है, तर तपाईँलाई भाँडा धुने ह्याबिटै छैन।
के छैन?
भाँडा धुने।
कसले भनेको? मैले जे कुरा नि टक्क बिस्तारै।
आइसकेको थिएँ कि
घरमा त दसैँ आएको आएछ, दसैँ आउनु परेको छैन। पुलाउ तरकारी अचार त दिनकै
के
दसैँ।
कसले भनेको।
भिडियोमा बोलिरहेको रहेछ।
मैले खाइसक्दा बुहारीले भात खाएर मरिसक्यो। म मोल्छु भनेको, म मोल्छु भनेको।
कस्तो उयो गरिदियो क्या, हेर न, यो स्पिन छ भने चाहिँ कस्तो खेल्दा क्या यिनीहरूले, वान लेफ्ट रे क्या स्पिन छ भने कस्तो।
के जौलो पाक्दैछ किनभने मम्मीले चाहिँ खाना खानु भएको छैन। मम्मीलाई चाहिँ जौलो स्पेसल,
ल यो कोक नानीलाई
किनभने मम्मीले जौलो खानु मिल्दैन। ए मम्मीले खानु मिल्दैन।
कोक
10,000 त गर्छ नि अरे कि। सो भोलि चाहिँ खुर्सानीको पनि काम छ। यसलाई चाहिँ भोलि बोतलमा जानुपर्ने हुन्छ। उसलाई धेरै नाङ्लोमा नबस्नुपर्ने अवस्था, जति बस्नु थियो बसिसक्यो, अब चाहिँ बोतलमा जाने भन्दैछ। सो उसलाई चाहिँ भोलि बोतलमा राख्नुपर्ने हुन्छ, किनभने यो चाहिँ बाहिर लाने हो भाइले बुहारीले। मम्मीको चाहिँ जौलो रेडी भइसकेको छ। अब mummy is ready to eat. Please have some.
यो सघाउनु पर्दैन केलाई,
सघाउँछु,
छिटो हुन्छ दुईजनाले।
टन्नै खानु ल।
ल
भोलि हाल्ने भनेको त आजै हाल्ने जस्तो कुरा भयो। सो अब मजाले छिल्काउँदैछौँ है हामी,
यसले गोटा पनि भरिँदैन क्या हो यो त।
भयो नि त होला। फाइनली मैले पनि पान पाएँ, सनफ्लावर।
त आरामै आराम थियो नि मलाई। अब चाहिँ खुर्सानीको डाक्ला काट्दै निकाल्दैछ। हात चिसो भएर पन्जा पनि छिर्नै मान्दैन फेरि, एक घन्टा भइसक्यो पन्जा लगाउनु थालेको।
अनि एकदिनमा छिटाउनु पर्ने पुसेर
कहाँ पुग्छ, यत्तिकै लगाउँथ्यो होइन यसलाई त
नुन पसेन नि त,
हाम्रो मम्मी निकाल्दा त डाक्ले निकालेर हाल्नुहुन्छ।
धेरै हुन्छ।
त्यो बट्टामा पुसेर लगाउनु।
उसको बोटो आएन भन्नुहुन्थ्यो त।
त्यही खुर्सानीको डाक्ला पनि निकालिसक्यौँ फाइनली। अब चाहिँ यो चाहिँ दमकबाट काकीले पठाइदिनु भएको खुर्सानी हो। अब यो चाहिँ अचार हालेर भाइलाई पठाइदिनु पर्ने खुर्सानी। यो चाहिँ भोलि बोतलमा हाल्ने है।
यो यहाँ अलिकति के हाल्नु चाहिँ नि
हात पोल्छ नानु, यो त पुरा हातै दुख्दो रहेछ।
फैलाइदिनु भयो,
के भयो अरे?
फैलाइदिनु तपाईँले ग्लोभ्स नि यसो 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 खोलेर नि यसो यसो गर्नु।
म पहिल्यै आज चाहिँ विकेन्डको वार पनि हेर्नुपर्ने छ। यत्तिकै होला, यसलाई यत्तिकै हो।
Violence.
भन्दैछ अनि मेरो पालो भन्दा पनि
सो सनफ्लावर्स आज चाहिँ हेरिहाल्नु भयो दिनभरि हामीले के के गऱ्यौँ भनेर।
भेला भएको
आज चाहिँ हामी दिनभरि दिउँसो न्यु रोड गयौँ। सुरुमा त हामी उता स्वयम्भू उता डल्लु गएको थियौँ, पवन दाईको घर गएको थियौँ। त्यसपछि चाहिँ हामी न्यु रोड गएर खाजासाजा खाएर घर फर्किसक्यौँ र घरमा आएर खाना पनि खाइसक्यौँ।
यो के फालेको नमिसिने हो, यो के फालेको?
हजुरहरूले भिडियो हेर्नु भइसक्यो। अब चाहिँ बिग बस पनि सकिसक्यो। अब चाहिँ सुत्नुपर्ने हुन्छ। सनफ्लावर खेलिरहेको छ। सो हजुरहरूको घरमा पनि दसैँ लागिसक्यो होला, तास खेल्न सुरु भइसक्यो होला। हाम्रो घरमा चाहिँ तास खेल्न सुरु भइसक्यो। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ सनफ्लावर्स। भोलिको नयाँ भ्लगमा फेरि भेट्ने बाचाको साथ। तबसम्म हजुरहरू हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। भोलिको भ्लगमा फेरि भेटौँला। Good night sunflower.
새벽이 찾아와 밤의 명암은 더욱 깊어져.